बिहान बेलुका राति चाहिँ अलि बढी जाडो हुन थाल्यो। अहिले पनि बिहानको 6 बजीतिर एकदमै जाडो भइरहेछ। अनि अब खेतबारीमा के के काम गर्नुपर्ने छ, सो कामहरू तपाईँहरूलाई देखाउँदै काम गर्दै जानेछु म। भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज चाहिँ यो यहाँनिर लसुनमा अनि त्यसै गरी जुन आलुको ड्याङहरूमा मल पटाउने कार्यक्रम मेरो रहेको छ। अब कति के हुन्छ कसरी हुन्छ यो मलहरू यसमा म लगाउँदै जानेछु। प्लस यतातिर यो धनियाँ लगाएको छु, यो धनियाँ अलिअलि भएको छ। र त्यसै गरी यहाँनिर चाहिँ साग लगाएको थियो, चम्सुरको साग। चम्सुरको साग हामीले यसलाई उक्टाइसकेका छौँ। फेरि पनि यसलाई खनेर यहाँ अर्को साग फेरि हामी लगाउने तर्खरमा छौँ। हेर्दै जानुहोला। खनियो, मजाले खनियो। अब यसमा पनि फेरि पार्ट पार्ट छुट्याउनु पर्नेछ। एक ठाउँमा रायोको साग, एक ठाउँमा अर्को मेथी साग, अर्को त्यसपछि गर्दै तिनवटा ड्याङ बनाउनु पर्नेछ यसलाई। यो चाहिँ हाम्रो बङ्गुरको फर्म हो र यतातिर चाहिँ बङ्गुरको मल यता आउँछ, यहाँ देख्न सक्नुहुन्छ। यो बङ्गुरको मल आज यसो लगाइन्छ खेतबारीमा। यो बङ्गुरको मलमा चाहिँ एकदमै राम्रो उब्जनी, एकदमै राम्रो फस्टाउँछ अरे अन्नबालीहरू भनेर चाहिँ मलाई यो बङ्गुरको चाहिँ मल आज हाल्न मन लागेको छ र म हाल्दै पनि छु है त। बङ्गुरको मल चाहिँ यहाँ एकदम मजासँगले लगाइसकेको छु। यसलाई एकपटक फेरि कोदालोले चाहिँ मिलाइदिनु पर्ने हुन्छ। ल हजुर, ठ्याक्कसँगले मल पनि यहाँनिर पुरै मिक्स गरियो। अब चाहिँ म यहाँ सागहरू छर्दै त्यसपछि मिलाउँदै गइरहेको छु, खन्दै मिलाउँदै। यो चाहिँ हाम्रो सागपातको लु हेर्नुहोस्, ट्याक्कसँगले छर्दै त्यसपछि कोदालोले खन्दै अनि हातले मिलाउँदै गरिरहेको छु म। यसमा चाहिँ हामीले मिक्स आइटम छरेका छौँ, मेथीको साग, पालुङको साग, त्यसपछि हाम्रो चाहिँ सौँप र अरू 3-4वटा आइटम चाहिँ हामीले मिक्स छरिदिएका छौँ। र यो चाहिँ रहेको छ सजीवनको लौकाको बिउ हो। यो पनि यहाँ एक ठाउँमा हामी गाडिदिन्छौँ अनि यो उम्रिसकेपछि चाहिँ यसलाई अन्त्य लगेर व्यवस्थापन गर्छौँ। अनि यो जुन सानो एउटा दल्ली बनाएको छौँ, यसमा चाहिँ यो रायोको सागको बिउ राख्छौँ हामी। र यतापट्टि चाहिँ यो भिन्डीको बोट पनि हामीले यहाँ रोपिदिइसक्यौँ। यो चाहिँ रातो रातो कालो कालो हुने रायोको साग हो। फोडिसकेँ मैले धान, अब यहीँ राखिदिने हो।
ल हजुर, अब बिहानको काम चाहिँ एक सरो भ्याइयो। काम त अझै बाँकी नै छ र पनि हेर्दैछौँ के के हुन्छ। यो चाहिँ काउलीको बोट हो, हिजो भर्खर ल्याएर रोपेको। हुन्छ कि भन्ने आशा हो, भयो हुन्छ, भयो हुँदैन। पत्तै भाँचिएको हो। यो रायोको साग दुईवटा बोट छ यहाँ। अनि यो हामीले भर्खरै रोपेको सारेको भनौँ न भेन्डीको बोट। र यो चाहिँ धनियाँ, यसो फुलझारीले लाउनु पर्छ अरे, पटाउनु पर्छ अरे पानी सुरुमा, होइन भने उखाल्छ अरे फेरि। यसको यो जुन यस्तो छ नि, अब यसबाट चाहिँ मसिनो मसिनो पानीको थोपा छिरिरी फाल्ने हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ अलिक सबैपट्टि भिज्ने हुन्छ अरे। ल हजुर, हाम्रो आलु यस्तो भयो त, यत्रो यत्रो भइसकेको छ। हो, पुरै ड्याङभरि लस्करै देखिन्छ, कोही उम्रँदैछ। र यतापट्टि चाहिँ यो मुला अनि तोरीको साग पनि छरेको थियौँ। तोरीको साग चाहिँ हामीले गुन्द्रुक बनाइ नै हाल्यौँ। र यो टमाटर पनि यहाँ लगाएका थियौँ। अनि हिजो चाहिँ यहाँ पानी पटाइदिएको मजासँगले। बोडी पनि छ, प्लस यहाँ हामीले खुर्सानी पनि लाछौँ। यो खुर्सानीको बोट। ल, पानी पटाएपछि चाहिँ अलिक राम्रो हुन्छ। म चाहिँ आफ्नै खेतबारीहरूतिर आजभोलि निकै व्यस्त भइरहेको छु। फलफुल पनि सेवन गर्नुपर्छ। हाम्रो बुवाले चाहिँ बिहानै बिहानै फलफुल सेवन गर्नुहुन्छ, त्यही भएर। अब चाहिँ यो लसुनमा मल पटाउनलाई गइरहेको छु, हेरिदिनु होला है त। मलाई थाहा छैन यो मलमा कसरी मल पटाइ, यो लसुनमा कसरी मल पटाइन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब मैले चाहिँ यो मली सुँगुरको मल ल्याइसकेको छु, यसलाई चाहिँ माथि माथिबाट यसरी छिटिदिने भनेर चाहिँ मैले सोचिरहेको छु। अब हजुरहरूले कमेन्ट गरिदिनु होला मल चाहिँ कसरी चाहिँ पटाउँदा ठिक हुन्छ, राम्रो हुन्छ भन्ने कुरा चाहिँ। मैले चाहिँ यसरी लियो, यसरी हातमा, अनि यसरी छरिदिने गइरहेको छु, म यसरी छरिदिरहेको छु। लु हजुर, अब मलाई आएकै यस्तै हो, अरू चाहिँ थाहा छैन। यसरी लसुनमा मल हालिँदैछ है त। अलिक बाक्लो भयो किन, यसो हेरिदिनु होला है त हजुरहरू जानकार चाहिँ हाम्रो भ्युवर सरले। यसरी छर्दा ठिक हुन्छ कि हुँदैन कि, अब छरिहाल्यो छर्न चाहिँ।
लसुनमा चाहिँ एक सरो मल पटाइयो, मल पनि त्यसमाथि आफ्नै बङ्गुर फर्मको मल, त्यो मल पटाइयो। अनि हेर्न सक्नुहुन्छ यहाँ 10वटा छ जम्मा यो हाम्रो जुन लसुनको क्याली, 10वटामै मजाले चाहिँ आज बङ्गुरको फर्मको चाहिँ मल पटाइयो। अब यसलाई चाहिँ सरर एक सरो यो फुलझारीले पानी पटाउनु पर्ने हुन्छ। र अर्को कुरा के भन्दा अब मल चाहिँ हाल्ने बित्तिकै अब यसरी पानी सिँचाइ गर्नु हुन्थ्यो कि हुँदैन त्यो चाहिँ मलाई पनि थाहा भएन, तर मैले चाहिँ पानी पटाउँदैछु मल हाल्ने बित्तिकै। अब त्यो चाहिँ कस्तो छ भने हाम्रो कृषक दाजुभाइहरूले यसो कमेन्ट गरिदिनु होला है त। लसुनमा चाहिँ पानी पनि पटाइयो, एकदम मजाको सिँचाइ भएको छ, एकदम कालो कालो देखिएको छ पानी पटाइसके पछाडि। अब मल चाहिँ गजबले नै लाग्छ कि भन्ने आशा छ। र अब यतातिर हाम्रो आलुलाई चाहिँ मल अलिकति ढिलै लाउनु पर्ने भएको छ, किनभने राम्रोसँग पुरै उम्रिसकेको छैन, अलिअलि उम्रन बाँकी पनि छ। अनि सबै उम्रिसके पछाडि त्यस पछाडि यो आलुलाई पनि हामी मल पटाउनेछौँ। ल हजुर, आजको काम चाहिँ यही हो। यहाँनिर सागसब्जीहरू लगायौँ, त्यहाँनिर भिन्डीको बोट पनि लगाएको, अहिले घामले लुत्रिसक्यो। र यो लसुनलाई चाहिँ हामीले एकपटक मजाले गोडिसकेका छौँ र गोडेर चाहिँ अनि त्यस पछाडि चाहिँ मल हालेर अनि सिँचाइ गरिदिएको। कस्तो गजबको देखिएको छ। ल काम धन्दा गरियो, जे होस् मल चाहिँ ओसारियो, बोक्यो, छरियो, अनि शरीरभरि पुरै मलै मल लागेको छ। अब चाहिँ चट्टसँगले नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ। आफ्नो शरीरको पनि हेलचेक्राइ गर्नु भएन नि त, स्वास्थ्यलाई शरीरलाई पनि एकदमै ध्यान पुर्याउनु पऱ्यो नि त।
A few moments.
ल हजुर, चट्टसँगले नुहाइधुवाइ गरियो, एकदम फ्रेस भयो। अब चाहिँ 11 बजिसकेको छ, यसो खाना खानुपर्ने बेला भएको छ अहिले। आजको खानामा चाहिँ काउली, त्यहाँबाट भान्टाको तरकारी, प्लस यता चम्सुरको साग, दाल भात। ल हजुर, सुरु गरौँ है त। अब अलिक पिरो पिरो रहेछ। चट्टसँगले खानापिना खाइयो मस्त तरिकाले। र यता हाम्रो वस्तु भाव गोरुले चाहिँ यहाँ हल्का दाना पानी खाँदैछ, भैँसीहरू पराल खाँदैछन्। ल हजुर, म चाहिँ अब काम परेर हिँडेको उता केम्लीपुरतिर, हाम्रो छिमेकी गाउँ केम्लीपुरतिर जाँदैछु।
यतै मासतिर गएको रहेछ कि गयो?
हो
लालभित्र गयो, उताबाट गएर फोन गरिरहेको छ दादाले।
ए क्याम्लीपुर आएको यहाँ हाम्रो साथीभाइहरूलाई भेट्नलाई। अहिले खासै कोही पनि रहेनछ यहाँ, हामी फेरि घरतिर लाग्दिएको अब। ल है हजुर, अब चाहिँ म भैँसी चराउनलाई यसो खेतबारीतिर आइपुगिसकेको छु। अब भैँसी चराउनै पर्यो कहिलेकाहीँ। ल अब भैँसी चराइन्छ, मजाले भैँसी चरिरहेको छ। ल हजुर, आजको भिडियो चाहिँ यहीँनिर तपाईँहरू समक्ष म बिदाबारी लिन चाहन्छु।
भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।